नमस्कार, तपाईलाई स्वागत छ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको पवित्र स्रोत हो है। यहाँलाई मैले बारम्बार हिजोको भिडियोमा पनि मैले तपाईहरुलाई भनेको छु, यो मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको असाध्यै पवित्र स्रोत हो। तपाईको आत्मिक, मानसिक, तान्त्रिक र ऊर्जा आधारित समस्याहरूको समाधान तपाईले अब आफ्नै घरमा बसेर गर्न सक्नुहुनेछ। यो सबै जान्नको लागि सबैभन्दा पहिला मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्स्क्राइब भने आजै गर्नुहोला। सम्माननीय भक्त सज्जन, भक्त आजै गर्नुहोला। साथीहरू, यो मन्त्र ज्ञान नेपालमा मैले तपाईहरुमाझ वैदिक मन्त्र, शाबर मन्त्र, नेपाली मन्त्रहरू प्रस्तुत गर्नेछु। त्यसकारणले तपाईले यो मन्त्र ज्ञान नेपाललाई नछुटाइकन हेर्नुहोला र सब्स्क्राइब गर्नुहोस्, साथी बन्नुहोस्, ज्ञान पाउनुहुनेछ र सुरक्षित रहनुहोस्। ओम नमः शिवाय। सर्वप्रथम त मैले यहाँहरूमाझ हिजो नै मैले तपाईहरुमाझ एउटा भिडियो अपलोड गरिसकेको छु कि त्यो भिडियो गुरु दीक्षा अन्तर्गतको गुरु मन्त्रसँग सम्बन्धित गुरु मन्त्र नै हो। गुरु मन्त्रसँग सम्बन्धित भन्दा पनि गुरु मन्त्रको भिडियो बनाएको छु। हिजो मैले तपाईहरुमाझ यो मन्त्र ज्ञान मार्फत गुरु मन्त्र सेयर गरेको छु। त्यो गुरु मन्त्र यस्तो मन्त्र हुन्छ जुन गुरु शिष्य परम्परामा आधारित मन्त्र हो। त्यो तपाईले त्यो भिडियोमा गएर हेर्नुहोला। तपाई जतिजना हुनुहुन्छ उहाँहरूलाई जति यो तान्त्रिक क्षेत्रमा विश्वास गर्नुहुन्छ उहाँहरूले मैले शाबर मन्त्र, वैदिक मन्त्र र नेपाली मन्त्रहरू मात्र त्यो च्यानलमा प्रस्तुत गर्नेछु र केही जोखाना सम्बन्धी भिडियोहरू पनि त्यसमा मैले प्रस्तुत गर्नेछु। त्यसकारणले तपाईहरूले त्यो च्यानललाई पनि गएर सब्स्क्राइब गर्नु भने नबिर्सनुहोला र त्यहाँ रहेको भिडियो हेरेर पनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, त्यो च्यानल यदि तपाईले सर्च गर्नुहोला कि मन्त्र ज्ञान नेपाल भनेर सर्च गर्नुहोला, त्यो गर्दाखेरि तपाईले त्यो मन्त्र ज्ञान नेपाललाई सर्च गर्न सक्नु भएन, देख्नु भएन भने तपाईले एट the rate अङ्ग्रेजीमा लेख्नुहोला, एट the rate मन्त्र ज्ञान नेपाल 12 है 12 यो लेख्नुभयो भने तपाईले त्यो मन्त्र, त्यो च्यानल फेला पार्नुहुनेछ र त्यहाँ मैले गुरु मन्त्र राखिदिएको छु। त्यो गुरु मन्त्र हेरेर यहाँले सो अनुसारले त्यो गुरु मन्त्रलाई मैले त्यहाँ बताए अनुसारले लेखेर सिद्ध गर्नुहोला। सिद्ध गर्नको लागि भने यहाँले वाट्सएपमा मलाई सम्पर्क गरेर सिद्ध गरौँ नगरौँ के गर्नुपर्छ भनेर सोध्नुहोला, म त्यहाँ तपाईँलाई अनुमति दिनेछु। सर्वप्रथम हामीले आजको यो भिडियो चाहिँ तपाईँहरूको माझ मैले सर्वार्थ साधक है यो चाहिँ मन्त्र दिने गरेको छु। सर्वार्थसाधक मन्त्र भन्ने मैले तपाईँहरूलाई दिने गरेको छु। सर्वार्थ भनेको सबै उद्देश्य र साधक भनेको चाहिँ साधक भनेको सिद्ध गर्ने अथवा गराउने अथवा सिद्ध प्राप्ति गर्ने व्यक्तिलाई व्यक्ति भन्ने बुझिन्छ है, त्यो हुन्छ। जीवनमा सबै क्षेत्रमा सफलता दिन सक्छ। धन, स्वास्थ्य, शत्रुता नाश, मानसिक शक्ति, आध्यात्मिक उन्नति आदि चाहिँ मन्त्र ज्ञान नेपालमा तपाईले गएर यो सर्वार्थसाधक मन्त्र हेर्नुभयो भने त्यो मन्त्रले दिनेछ। त्यस्तै गरेर यो मन्त्रमा गुरु तत्त्वको विशेष भूमिका हुन्छ, किनकि गुरुलाई सबै सिद्धिको मूल मानिन्छ। मन्त्र उच्चारण गर्दा विश्वसनीयता साथ नियम, श्रद्धा र भक्तिको साथ ध्यान दिनु आवश्यक हुन्छ। यस मन्त्रमा गुरु र परमहंसलाई स्मरण गरेर साधकले सबै बाधा हटाउने, चित्त शुद्ध गर्ने र आत्मबल बढाउने उद्देश्यले पनि के हुन्छ भन्दा राखेका हुन्छन् यी कुराहरूलाई। त्यसकारणले साथीहरू, यहाँहरूमाझ मैले यो जुन एउटा सर्वार्थसाधक मन्त्र रहेको छ यो तपाईहरुलाई मैले दिनको लागि उपस्थित भएको छु। यदि तपाईहरु मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने यो च्यानलमा मैले ल्याउने गरेको धर्म यो मन्त्रसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले यो च्यानलमा गएर हेर्न पाउनुहुनेछ। कि यो च्यानलमा यो मन्त्र ज्ञान नेपालमा मैले तपाईँहरूमा नेपाली मन्त्रहरू, शाबर मन्त्रहरू र वैदाङ्ग मन्त्रहरू, विशेष गरी यी मन्त्रहरूलाई मैले प्रायोरिटी दिनेछु, प्राथमिकता दिनेछु। तपाईँले यो च्यानलमा गएर तपाईँलाई मन लागेको मन्त्र लिन सक्नुहुनेछ र तर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लिनुहोला। अब यो मन्त्र रहेको छ। यो मन्त्रलाई तपाईँले कम्तीमा पनि 108 पटक यानि कि एक माला जप गर्नुहोला। बिहानी पख शुद्ध भएर पूर्व अथवा उत्तर मुख गरेर तपाईँ आफ्नो पूजा कोठामा रहेर धूप दीप बालेर यो मन्त्रलाई चाहिँ जप गर्नुहोला रुद्राक्षको मालामा है। आइतबार, मङ्गलबार, शुक्रबार यो तीनवटा बारमध्ये कुनै एउटा बारमा तपाईँले यसलाई सिद्ध गर्नुहोला। र प्रयोग भने तपाईँलाई जुन बेलामा जुन बारमा समस्या आउँछ त्यो बारमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। धेरै जसो भक्त, धेरै जसो गुरुले चाहिँ बुधबार, सोमबार, शनिबार यो तीनवटा बार बार्नुहुन्छ। यो आफूमा भर पर्ने कुरा हो। हामीलाई कुनै नकारात्मक शक्तिले छिटै नै एट्याक गरिसकेको छ र त्यसलाई हामीले तुरुन्तै हटाउनु छ भने हामीले त्यो सोमबार परोस् अथवा बुधबार परोस् अथवा शनिबार परोस्, त्यो बेला यो बार हो, मैले यसरी यो गर्दिनँ भन्ने कुरो हुँदैन। तर त्यो बारलाई पनि हामीले योलाई सिद्ध गरिसकेपछि जुनसुकै बारमा पनि प्रयोग गर्न सकिन्छ। यो हो सिद्ध गर्ने विधि। यो सर्वार्थसाधकमन्त्र हो। यसले हरेक मान्छेलाई नकारात्मक ऊर्जा शक्तिबाट यसले संरक्षण गर्छ। त्यसकारणले मन्त्र तपाईँहरूलाई म स्क्रिनमा दिनेछु। स्क्रिनबाट तपाईँहरूले मन्त्र लिएर यो मन्त्रलाई असाध्यै राम्रो तरिकाबाट सार्नुहोला, पवित्र भएर सार्नुहोला, पवित्र भएर लिनुहोला। सम्माननीय भक्त सज्जनबिनहरू, मन्त्र यस प्रकार रहेको छ। पक्कै पनि यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। तपाईँले यहाँबाट मन्त्रलाई शुद्ध र पवित्र भावले लिएर यो मन्त्रलाई सिद्ध गर्नुहोला। सिद्ध गरिसकेपछि अनि तपाईँले यसलाई कुनै बिमारी तपाईँ कहाँ आयो भने तपाईँले यो मन्त्रले फुकिदिनु भयो भने पनि बिमारीलाई निको हुनेछ। यसले धेरै उद्देश्य, धेरै चाहिँ कुराहरू राखेको छ। सर्वार्थ साधक भनेको तपाईँलाई मैले अघि नै बताइसकेको छु। त्यस कारणले तपाईँहरूले यो सर्वार्थसाधक मन्त्र भनेको के हो, यसको प्रवेशमा रहेर तपाईँले पक्कै पनि यो मन्त्रसँग चाहिँ सम्बन्धित कुराहरू सिक्न सक्नुहुनेछ भन्दै तपाईँले पुनः यो भिडियोमा क्लिक गरेर भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। तपाईँको कुनै पनि जिज्ञासा छ यदि भने मलाई वाट्सएपमा फलो गर्नुहोला। वाट्सएप लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँ गएर हेरेर यहाँले फलो गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट तपाईँहरूमा ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, स्वास्थ्य, धन्यवाद, नमस्कार।